हेर्नुहोस्, शेर बहादुर देउपा भनेको एउटा सङ्घर्ष गरेर सङ्घर्षशील मान्छे हो, होइन? विविध कारणले भन्छन् नि मानिस, छोरा मान्छे बिग्रिन्छ स्वास्नीको कारणले गर्दाखेरि, श्रीमतीको कारणले गर्दाखेरि, होइन? उहाँ देश, जनता र देशको सुदृढीकरणको लागि धेरै लडेको मानिस हो, होइन? पुलिस प्रशासनको अगाडि लडेर बिचरा उहाँको जिब्रोमासम्म करेन्ट लाएर अहिले जुन अवस्थामा उहाँको तोते बोली छ नि, योभन्दा पहिला उहाँको जुन बेलामा क्याम्पसमा पढ्नुहुन्थ्यो र पञ्चायतको विरुद्धमा लड्नु भएको थियो, त्यो बेलामा उहाँको बोली त्यो थिएन, पुलिसको यातनाको कारणले त्यो हुनुभयो, होइन?
तपाईँले तारिफ गर्नुभयो, मैले भविष्यवाणी गर्नु भनेको त तारिफ गर्नु जरुरी छ कि पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि पनि केही माखो नमारेको प्रधानमन्त्रीको तपाईँले तारिफ गर्नु जरुरी छ?
होइन, होइन छ। कस्तो माखन नमारे, कस्तो माखन नमारे,
माखो मारेको देश बनिहाल्थ्यो नि, कुडिया खानु पर्थ्यो त्यसरी, चप्पल खानु पर्थ्यो अनि।
होइन? सुन्नुहोस् न, हो, कुटाइ खानु, चप्पल खानु, मैले अघि नै भन्थेँ, श्रीमतीको कारणले गर्दाखेरि उहाँ बाध्य भएर लोभ पाप मोहमा फस्नुभयो, बुझ्नु भएन?
कारण के थियो छोडिदिनुहोस् न, अपराधको भागीदार त उहाँ पनि होला नि, मतलब यो देशको विकास नहुनुको पछाडि।
ओ हो, अपराधको भागीदार उहाँ हो, उहाँले अपराधै गरेको, तर अपराध गर्नुको पनि कारण हुन्छ क्या, बुझ्नु भएन? बुझ्नु भएन? मान्छे त्यत्तिकै अपराधी बन्दैन क्या। अपराधी किन बन्छ, अपराधी कसरी बन्छ, के कारण बन्छ, त्यो पनि त पत्ता लगाउनु पर्यो नि त, होइन?
त्यसै भन्नुहोस् न त, शेर बहादुर देउवाले तीनचोटि भन्नुभएको छ, म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू। उहाँले हिन्दू भनेर आफूले आफूलाई पटक पटक भन्नुभएको छ। हिन्दू त हो, हामी सबैलाई थाहा थियो यो कुरा, तर उहाँको भविष्य के छ भन्नुहोस् त, उहाँको भविष्यवाणी गरिदिनुहोस् न एकचोटि।
हो, उहाँको भविष्यवाणी
जेल या सत्ता?
सत्ता त अहिले भन्न सकिँदैन, जेल जाने धेरै ठुलो सम्भावना छ है, धेरै ठुलो सम्भावना छ।
जेल नै हो त। शेर बहादुर देउवा जानु भयो भने के गर्नुहुन्छ तपाईँ?
हो,
जानु भयो भने तपाईँ के गर्नु?
जानु भएन भने के गर्ने होइन कि, होइन? यस्ता प्रश्न धेरैचोटि तपाईँहरूले गर्नुभयो, होइन? जस्तै ओली जेल जानु भएन भने के गर्नुहुन्छ भन्नुभएको थियो, होइन? उहाँ केही समयको लागि जानुभयो, होइन? त्यस्तै उहाँ पनि केही समयको लागि भए पनि जेल चाहिँ जानुहुन्छ, होइन? कानुनले दोषी बनाउँछ। अहिले अब विविध कारणले गर्दाखेरि उहाँको अब के अरे जुन ब्याकग्राउन्ड थियो, हिजो भारतसँग भएको जुन सहयोगता, के अरे एउटा भनौँ न कोअपरेट थियो, मित्रता थियो, त्यो गर्नाले भारतीय नेताहरूले गर्दाखेरि आज उहाँ अलिकति सेफ साइड हुनुभएको र प्रधानमन्त्रीको भारत, प्रधान न्यायाधीशको भारत भ्रमण, होइन? अनि हाम्रा प्रधानमन्त्रीको स्वकीय सचिवको भारत भ्रमणको कारणले गर्दा पनि शेर बहादुर देउपालाई नथुनै भनेर सर्वोच्चबाट अदालतबाट नै आदेश आइसकेपछि उहाँ आउनुभएको, होइन? तर
भने यति मात्रै भन्नुहोस् कि शेर बहादुर देउवाको जेल अब कहिले चलान हुन्छ उहाँको, अब भन्नुहोस्।
शेर बहादुर देउपाको जेल छिट्टै चलन हुन्छ।
हजुर। अनि काङ्ग्रेस कसको हातमा जान्छ, यो भविष्यवाणी गरिदिनुहोस् है तपाईँले।
कस्तो होइन, शेरबहादुरको
गगनको हो कि शेरबहादुरको हातमा काङ्ग्रेस जान्छ?
हो,
ए हो र? तपाईँले एकचोटि फेरि भन्नु त, ब्रेकिङ भन्नु हो तपाईँले त आज।
होइन,
काङ्ग्रेस कसको हातमा जान्छ गुरु?
शेर बहादुर देउपाको हातमा जान्छ र यदि शेर बहादुर देउपाको कुनै कारणवश उसको हातमा जान सकेन भने पनि उसको निकटको मान्छे जसलाई शेरबहादुरले चाहन्छ त्यसैको हातमा जान्छ, गगन थापाको हातमा जाँदैन, बुझ्नुभयो?
भनेपछि गगन थापाहरूले विशेष महाधिवेशनबाट ल्याएको नेतृत्व काम लागेन त्यसो भए?
त्यो गैर कानुनी साबित गर्छ सर्वोच्च अदालतले।
त्यस्तो पो हुन्छ?
हो,
ओहो, दुःखदायी त्यसो भए, धोका हुन्छ।
लेखेर राख्नुहोस्,
के लेख्ने, कहाँ लेख्ने?
गगन थापाको जुन अहिलेको जबरजस्ती बनाएको अध्यक्ष छ नि, त्यो खारेज हुन्छ, लेखेर राख्नुहोस्।
सभापति गगन थापाको सभापति खारेज हुन्छ, काङ्ग्रेस कसले पाउँछ?
यस यस शेर बहादुर देउपा अथवा उसको निकटको मानिस।
तपाईँको भविष्यवाणी भयो होइन त?
यस
अच्छा, त्यसो भए उता छ नि, उता तपाईँ त गुरु पर्नुभयो, भविष्यवाणी बाहेक अरू त प्रायः तपाईँ गर्नुहुन्न होला।
हजुर,
यता के हुन्छ केपी ओलीको, के हुन्छ? केपी ओली फेरौँ अभियान सुरु भइसक्यो एमालेमा, उहाँकै हातमा एमाले रहिरहन्छ या अरू कोही व्यक्ति आउँछ विद्रोह गरेर?
अब केपी शर्मा ओली होइन को हातबाट चाहिँ जुन सत्ता थियो, जुन पावर थियो, अब बिस्तारै जाँदैछ, बुझ्नु भएन?
होइन, मैले भने पद के होला, अध्यक्ष पद के होला?
अध्यक्ष पद केही समयको लागि बच्छ होइन, उहाँको अडाइया छ, यो अडाइयाभित्र जान्छ र उहाँ जेल जानुहुन्छ फेरि।
पावर त गइसक्यो नि। ग्यारेन्टी जेल जानुहुन्छ।
ग्यारेन्टी
केपी शर्मा ओली जेल जाने योग छ,
के को यो जानुहुन्छ भनेको के?
जानुहुन्छ। अच्छा, तपाईँ
तर योभन्दा पनि जेल जानुभन्दा नराम्रो योग होइन छ होइन, जुन कुरा मेरो मुखबाट नभनौँ होइन, मैले देखिसकेको छु होइन।
के भन्नुहोस् त,
हिजो मात्रै मैले दक्षिणकालीमा पञ्चबली दिएर आएको हुँ होइन, यो देशको सुदृढीकरणको लागि होइन।
कसको लागि दिनुभयो? त्यसो भए केपी ओलीको भविष्य भाग्य कस्तो छ भन्नुहोस्। के हो त्यो भने? के सङ्केत हो गुरुबा?
तल
तल भने
अब तल
जेलमा हो त?
के जेलमा कि चितामा,
के रे
कि जेलमा कि चितामा।
चितामा भनेको मृत्यु नै हुन्छ
यस
केपी शर्मा ओलीको। तपाईँले कसैको भविष्य चाहिँ यति धेरै मृत्यु नै हुन्छ भन्ने खालको भविष्यवाणी गरेर तपाईँले आफ्नो खुट्टामा आफै बञ्चर हान्दै हुनुहुन्छ गुरु, हान्दै हुनुहुन्छ।
कसरी?
कसैको यसरी मृत्युलाई चाहिँ तोक्न मिल्दैन कसैले पनि।
होइन होइन, उहाँको एक त स्वस्थ शरीरको बिमारको पनि कस्तो छ भने त्यही माथि मानसिक चिन्ता बढी भइसकेपछि होइन, त्यो स्वाभाविक हो होइन। म जहिले पनि प्रार्थना गर्छु होइन, उहाँको कुशो के अरे सुस्वास्थ्य को कामना गर्छु, त्यो नहोस् भन्छु होइन। तर मैले जे देखिराखेको छु नि होइन, त्यो देख्दाखेरि मैले दुईवटा चिजहरू मात्रै देख्छु, त्यो नहोस् तर म प्रार्थना गर्छु।
केपी ओलीको। त्यसो भए यति भनिदिनुहोस् कि अब बालेन सरकारको योग बलियो थियो, प्रधानमन्त्री बन्नुभयो, रविको के छ त्यसो भए भनिदिनुहोस्, उहाँको योग के छ? प्रधानमन्त्री बन्ने योग छ कि छैन यो जुनीमा? यो छ कहिले, कति सालपछि, महिनापछि, दिनपछि भन्नुहोस्।
छ महिनापछि भन्दा पनि 2-4 महिनापछि,
2-4 महिनापछि?
2-4 महिनापछि
ए 2-4 महिनापछि रवि लामिछाने प्रधानमन्त्री बन्ने योग छ?
छ।
ग्यारेन्टी
अढाई छ, अढाई दिने बित्तिकै होइन रवि लामिछाने प्रधानमन्त्री बन्ने योग छ र बन्नु पनि हुन्छ।
बलियो योग छ है, भाग्यमानी रवि लामिछाने भाग्यमानी। वाह।
यदि रवि लामिछाने 5 वर्षभित्रमा प्रधानमन्त्री भएन भने रास्वपा फुट्छ,
5 वर्षभित्रमा रवि लामिछाने प्रधानमन्त्री हुनु भएन भने राष्ट्रसभा फुट्छ।
रास्वपा फुट्छ।
यो भविष्यवाणी हो कि विश्लेषण हो?
के को विश्लेषण? किन विश्लेषण गर्छु? यो मेरो भविष्यवाणी हो। मैले के भनेको थिएँ आइजिपी साहबलाई? तपाईँहरूकै मिडिया अनुसार आइजिपी साहब तपाईँलाई यस्तो नराम्रो दोषारोपण हुन्छ जसले गर्दाखेरि तपाईँको इज्जतमा दाग लाग्छ र तपाईँको जागिरसम्म जान सक्छ है, त्यो खतरा छ, टेक केयर गर्नुहोस् होइन। बङ्गलामुखीको पूजा गर्नुहोस्, बङ्गलामुखीमा जानुहोस्, कुनै मुद्दा मामला आउनेवाला छ, तपाईँलाई नगरेका कामहरूको पनि आक्षेप आउँछ, आइजिपी साहब सचेत रहनुहोस् भनेर हो मैले बारम्बार विभिन्न मिडियाबाट भन्दै आएको थिएँ, आखिर त्यही भएन।
दानबहादुर कार्कीलाई भन्नुभएको तपाईँले? दानबहादुर कार्कीलाई अहिले समस्या छ, विवादमा आउनु भएको छ उहाँ।
एकदम गाह्रो छ
तर माननीय खगेन्द्र सुनारले चाहिँ राम्रो बोल्नु भएन नि है,
होइन। उहाँले जति पनि आज बोलिराख्नु भएको छ नि होइन, त्यो खासै एउटा सान्दर्भिक रूपले बोल्नु भएको छैन होइन। एउटा भन्छ नि के अरे टुप्पाबाट पलाएको कुनी के भन्छ नि होइन,
त्यस्तो अवस्था हो र।
खास सत्य त्यही हो नि त। हिजो के थियो, हिजो खगेन्द्र सुनुवार के थियो होइन, एउटा एनजिओले बनाएको हो। तर मैले त्यही बेलामा भनेको थिएँ क्या, जब उहाँ राज्यसभामा पुगेर टिकट पाउनु पनि तपाईँहरूले यस्तो मान्छेलाई के अरे भित्राउनु भयो होइन, जसले गर्दाखेरि होइन भोलि रासोपै धरापमा पर्छ है भनेको आज परेको परेन, परेको परेन।
त्यसो भएदेखि नि यो भन्नुहोस् न त, अब यो ग्यासको सर्टेज चाहिँ किन भइरहेको होला गुरु? यो गुरुले भविष्यवाणी गर्नुभन्दा पनि कालोबजारीहरू गर्ने साहुहरूलाई खोज्ने काम सरकारको होला। तपाईँलाई के लाग्छ, यो सरकारलाई बदनामित गर्न जनताले ग्यास थुपार्यान् भन्ने खालका कुतर्क पनि आइरहेछन्, तपाईँलाई के लाग्छ?
यथार्थ सत्य त त्यही हो,
के हो
सरकारलाई बदनामी गर्नु साँच्ची नै हो भने होइन, जति बजारमा अहिले देखिएको छ नि त्यो रूपले ग्यास सर्टेज छैन। तर के भइराखेको छ भने तपाईँको एउटा ग्यास राख्ने मान्छेले आज पाँच पाँचवटा ग्यास ऋण काटेर ग्यास किनिराखेका छन् कि। अनि त्यसरी एउटा ग्यास राख्ने मान्छेले पाँचवटा ग्यास एकैचोटि राखेपछि के सर्टेज हुँदैन त?
भनेपछि मान्छे जनताले थुपारिरहेको सम्पत्ति हो नि त।
हो, त्यो पनि के भने यो विपक्षको खेल हो र होइन उहाँहरूलाई बदनाम गर्नुको लागि चाहिँ भइराखेको छ। सरकारले त बकाइदा आह्वान गरिराख्नु भएको छ त, यदि तपाईँहरूले समयमा ग्यास पाउनु भएन भने हामीलाई यो नम्बरमा सम्पर्क राख्नुहोस् भनेर। किन राख्नुहुन्न क्या, राख्नुहोस् न।
के राख्ने?
अरे सरकारले हटलाइन दिएछ, तपाईँले ग्यास पाउनु भएन भने हामीलाई कल गर्नुहोस् होइन, ग्यास पाउनुहुन्छ भने। तर अस्ति भर्खरै विडम्बनाको कुरा एउटा ग्यास पसलले मलाई के भने थाहा छ, एकजना मान्छेको घरमा 2 महिनाभित्रमा मैले 3टा ग्यास पठाइसकेँ होइन, अझै पनि फेरि उहाँले ग्यास सर्टेज भयो ग्यास पठाइदिनुहोस् भनिराख्नु भएको छ।
के भने
तर त्यो मान्छेले यो ख्याल राखेको छैन, घरमा धेरै ग्यास स्टक राख्दाखेरि भोलि विस्फोट भएर होइन प्राणघातक बन्न सक्छ भन्ने कुरा त्यो ख्याल राखेको छैन कि। त्यो ख्याल राख्नु अत्यन्तै जरुरी छ।
गुरुबा, तीनचोटि म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भन्ने देउबालाई एउटा प्रश्न छ क्या, हिन्दू राष्ट्र किन हटाइयो? शेरबहादुर देउवाले किन आज हिन्दू भन्ने फेरि हिन्दू राष्ट्र हटाउने?
त्यो होइन, हिन्दू राष्ट्र हटाउनुमा शेरबहादुर देउपाको हात पनि छैन, उहाँको बाध्यता थियो कि त्यो बेलामा, बाध्यता थियो क्या होइन। कता न कता उहाँ अलिकति अमेरिकन एयरलाइन्सको व्यक्ति पनि हो होइन, राष्ट्र संस्थासँग अलिकति बदला पनि लिनु थियो होइन। अनि र उहाँको श्रीमती चाहिँ डाइरेक्ट अलिकति अमेरिकन एयरलाइन्सको मान्छे भएको र
कसो श्रीमती?
शेरबहादुर देउपाको श्रीमती र भारतसँग पनि निकै ऊ भएको कारणले गर्दाखेरि यसलाई धर्मनिरपेक्ष बनायो भने होइन, सबैभन्दा ठुलो चाहिँ आजसम्म भारतभन्दा नेपाल एक स्टेप माथि किन थियो थाहा छ तपाईँलाई? थाहा छ? कसैले पनि यो सोचेको छैन। भारतले जबरजस्ती नेपाललाई धर्मनिरपेक्ष किन बनायो भन्ने कुरा कसैले पनि सोचेको छैन। किनभने भारतका ठुला ठुला महात्माहरू होइन, भारतका ठुला ठुला स्वयं प्रधानमन्त्रीहरू पनि राजालाई विष्णु भगवानको अवतार हो भनेर पूजा गर्न आउँथे क्या, बुझ्नु भएन? भनेको मतलब नेपाल भूमि यस्तो भूमि हो हिन्दूहरूको लागि श्रेष्ठ पवित्र होइन एउटा धार्मिक स्थान थियो होइन, जहाँ चाहिँ उहाँहरूले नेपालमा र नेपालका राजालाई दर्शन नगरिकन उहाँहरूले चाहिँ एउटा के भनौँ न सिद्धि पाउन सक्नुहुन्थेन। जसरी आज भारतको प्रधानमन्त्री मोदी मोदी भनेको छ नि, स्यावाला मोदी कसरी प्रधानमन्त्री बने तपाईँहरूलाई थाहा छ? थाहा छ?
कसरी बने? मेहनत गरेर बने।
होइन बाबु, दक्षिण कालीमा 3 वर्ष साधना गरेर योग गरेर होइन दक्षिण काली माताको वरदान पाएपछि एउटा च्यावाला होइन प्रधानमन्त्री बनेको। भुटानको राजकुमार कसरी भुटानको राजा बने थाहा छ तपाईँलाई?
कसरी बन्यो गुरु?
नेपालमा आएर नेपालको देवी देवतालाई होइन पुकारेको कारण होइन देवीको शक्तिले उहाँको मम्मी गर्भवती भएको कारणले र नेपालमै उहाँको चाहिँ जन्म पनि नेपालमै भएको हो, त्यो
उम्, अँ।
गुरुबा,
कारणले गर्दा। हजुर,
यति बेला छ नि सोसल मिडियामा निकै दुःखदायी घटना आएको छ क्या, आफ्नै बाउद्वारा छोरी बलात्कृत। ज्योति महत नाम गरेकी एकजना बहिनी जो आफैमा पनि जलेकी छिन्, आगोमा जलेर उहाँको अनुहार बिग्रिएको छ। उक्त महिलालाई, छोरीलाई आफ्नै बाउले बलात्कार गरे पटक पटक। के भन्नुहुन्छ तपाईँ?
यो एकदमै दुःखदायी घटना हो।
दुःखदायी हो, कारवाही के हुनुपर्छ त्यो भन्नुहोस् न।
मृत्यु
नेपालमा मृत्यु त छैन त। गुरु जस्तो मान्छेले मृत्यु कुरा गर्ने, रुद्राक्ष बोकेका मान्छेले, यो गेरु वस्त्रधारी बोकेका मान्छेले मृत्यु कुरा गर्ने?
होइन होइन
तपाईँहरू मृत्यु त चाहनुहुन्छ धर्मगुरुहरू?
होइन, सुन्नुहोस् न,
शान्ति खोज्ने होइन तपाईँहरू?
होइन, महापापीलाई, राक्षसलाई होइन, यदि रावणलाई नमारेको भए होइन आज यो संसार यति कुशल हुने थिएन क्या, मानव जातिको यति ठुलो विकास हुने थिएन क्या, बुझ्नु भएन? त्यसैले त्यस्ता शत्रुहरू छ भने होइन, त्यो शत्रुहरूलाई बाँचिराख्न दिनु होइन उचित हुँदैन क्या, आफ्नै छोरीलाई करनी गर्नेलाई होइन।
भनेपछि बाउलाई मारिदिनुपर्छ।
तर फेरि यहाँ यतिसम्म भएको छ है, कैयौँ छोरीहरूले आफ्नो इच्छा पुरा नगरेका कारण, नभएका कारण होइन, बाउसँग ब्ल्याकमेलिङ गर्नलाई यसलाई फसाउँछु भनेर, किन यो कलियुग हो क्या, विनाशकालीन विपरीत बुद्धि हो।
त्यो त होइन होला गुरु, बाउलाई नै फसाउनतिर मान्छे लाग्छ होला त।
हेत्तेरिका यथार्थ मैले देखेको छु क्या,
तपाईँ पीडितहरूप्रति सहानुभूति प्रकट गरिरहेको यो माहौलमा तपाईँ बाउको समर्थन गर्ने कस्तो खालको उल्टो बुद्धि तपाईँ?
होइन मैले आँखाले देखेको छु बाबा।
तपाईँले के देख्नुभएको छ बाबा? तपाईँले के देख्नुभएछ?
एकजना सुन्नुहोस्, एकजना एउटा मानिस थियो सेन्ट्रल जेलमा, ऊ झुन्डेर मऱ्यो सेन्ट्रल जेलभित्रै। उसले आफ्नो श्रीमतीलाई डिभोर्स गरेर कान्छी श्रीमती बिहा गरेको थियो, तर जेठी श्रीमतीको छोरी उसँगै बस्थ्यो होइन। तर आमाको लैलैमा लागेर आमाले सिकाएको भरमा मेरो बाउले करनी गर्यो भनेर अदालतमा मुद्दा हाली होइन। त्यसै कारण 15 वर्ष जेल सजाय भएर ऊ अदालतभित्र के अरे जेलभित्रै फाँसी दिएर के अरे झुन्डेर मऱ्यो, आत्महत्या गर्यो।
आत्महत्या गरेर मऱ्यो बाउ। केही दुई तिनवटा घटनालाई ल्याएर यो संवेदनशील घटनामा नजोड्नुहोस् न गुरुबा।
होइन, यो यथार्थ सत्य भएको छ क्या, सबै घटना होइन, त्यो घटना रियल हुँदैन क्या, फेक घटना पनि हुन्छ, बुझ्नु भएन?
तर त्यहाँ बलात्कृत भएको भनेर छोरीले रुँदै मिडियामा आएर भनेपछि त अब के गर्ने? यो त अनुसन्धान गर्नु पर्यो।
गर्नु पर्यो। तर नेपालको अनुसन्धान प्रपर पनि हुँदैन। तपाईँको 2 वर्षपछि कराइने मुद्दा दर्ता गरेर प्रमाण के हुन्छ? प्रमाण के हुन्छ? यहाँ त यस्तो छ, होटलमा अँगालो मारेर गएको छ, रातभरि मजाले सुतेको छ, बियर पार्टी पनि गरेको छ होइन, दुनियाँ गरेको छ। अनि त्यसको 1 वर्षपछि 2 वर्षपछि मलाई फल्नाले करनी गर्यो भनेर मुद्दा दर्ता गरेछ, अनि त्यही भरमा होइन चाहिँ जेल हाल्दैछ। यो कानुन संशोधन गर्न अत्यन्तै जरुरी छ होइन। यदि यो कानुन संशोधन भएन भने तपाईँ हामी जस्तो मान्छे, कुनै पनि मान्छे, कुनै पनि महिलाले होइन अभियोग लगाएर जेल हाल्न सक्छन् र जेल जान्छन्।
त्यसमा गुरुबा यो भनिदिनुहोस् कि तपाईँले अब नेपालमा ठुलो आन्दोलन हुने जोखिम अथवा भविष्यवाणी, भविष्य कस्तो छ?
रक्तचाप हुन्छ, यहाँ हजारौँ मानिसको मृत्यु हुन्छ।
कहिले कहिले हजुर, कहिले?
छिट्टै 84 काट्दैन,
अहिले हामी 83मा छौँ,
त्यो 84 काट्दैन, ठुलो रक्तचाप हुनेछ, जेनजी केही होइन,
त्योभन्दा ठुलो
त्योभन्दा ठुलो रक्तचाप हुनेवाला छ।
यो देशमा आन्दोलन।
यस र यही सालभित्र पनि यहाँ ठुलो एउटा यस्तो रक्तचाप र मानिसहरू भूमिहीन हुनेछन् होइन, चाहे राजनीतिक कारणले होस्, चाहे बाढी पहिरोको कारणले होस्, जे कारणले ठुलो अनिष्ट हुनेवाला छ यही सालमा पनि। त्यो 84को त कुरै नगरौँ, 84मा यति ठुलो सङ्कट हुन्छ यो देशमा होइन, जसको कल्पना पनि हामीले गर्न सक्दैनौँ।
त्यसमा छ नि प्रहरी प्रमुख दानबहादुर कार्की, तपाईँको नजिकको मान्छे पनि हुनुहुन्छ, उहाँको भविष्य कस्तो छ भन्नुहोस्।
कतिको सम्मानित हिसाबले उहाँको अवकाश हुन्छ?
मैले उहाँलाई मैले बारम्बार तपाईँहरूको मिडिया मार्फत म्यासेज पनि पठाएको थिएँ होइन। उहाँ सङ्कटमा हुनुहुन्छ, उहाँको जागिर धरापमा पर्न सक्छ होइन भनेर। तर अब विविध कारणले गर्दाखेरि मैले भनेअनुसार पूजाआजा गर्न सक्नु भएन होला होइन, के सकेन होइन। अझै पनि उहाँले बङ्गलामुखीमा गएर 108वटा होइन चाहिँ तपाईँको कागतीको माला लगाएर पूजाआजा गर्ने हो भने केही न्यूनीकरण हुन्छ र उहाँको जुन नगरेका कामहरूको जुन आरोप आएको छ त्यो आरोप चाहिँ हुन्छ। र एउटा संसद जस्तो जिम्मेवार व्यक्तिले होइन 20औँ वर्ष 30औँ वर्ष सङ्घर्ष गरेर त्यो फुल हिलाएर त्यो स्थानमा पुगेको व्यक्तिलाई त्यसरी ठाडो होइन दोषी ठहराउनु हुने थिएन होइन। एउटा संसद सचिवालय कार्यालय जस्तो ठाउँमा बोलाएर त्यति साह्रो बेइज्जत गर्नुहुन्थेन कि
बेइज्जत कसले गर्यो खास? कसले गर्यो बेइज्जत?
जसले चाहिँ उहाँलाई त्यस्ता किसिमका प्रश्नहरू सोधे।
काङ्ग्रेसमा लफडा चलिरहेछ अहिले, के कारणले होला पण्डित गुरुबा?
काङ्ग्रेसमा लफडा चल्नु त स्वाभाविक हो।
किन?
पोस्टको लागि, दामको लागि तैँले मात्रै कमाइस्, मैले कमाउनु पाइनँ, अब म पनि त्यो ठाउँमा पुग्नु पर्यो, फेरि कमाउनु पर्यो, त्यसैको लडाइँ हो, अरू केही पनि होइन। जबसम्म गिरिजा बाबु हुनुहुन्थ्यो, जबसम्म गणेशमान थियो होइन, त्यति बेलासम्म लडाइँ नै थिएन। यो लडाइँ सिकाएको फेरि शेरबहादुर देउपाले हो होइन, भ्रष्टाचारभित्रको पनि शेरबहादुर देउपाले हो, लडाइँ काङ्ग्रेसभित्र लडाइँ सिकाएको पनि शेरबहादुर देउपाले हो क्या। साँच्ची नै हो भने उहाँ अलिकति रिसा पनि हुनुहुन्छ होइन, उहाँलाई ठुलो त्यो प्रहरीहरूको यातनाले होला के होला, अलिकति प्रफुल्ल दिमागले नि काम नगरे होला अलिक।
त्यसो भए गुरु तपाईँले भन्नुहोस् कि तपाईँको कुन समूहलाई समर्थन हो?
बसको
यता वेदिका केसीको समूहलाई हो कि यता प्रकाश भुजेलको समूह? तपाईँ कुन समूहलाई समर्थन गर्नुहुन्छ भन्नुहोस् त?
कुन वेदिका केसी, कुन प्रकाश भुजेल, मेरा
प्रकाश भुजेल भर्सेस वेदिका केसीको लडाइँ चलिरहेको नि अहिले।
होइन यो लडाइँ उनीहरू दुइटाको चलाएको छ, यो वाहियात हो होइन। जुन
तपाईँ कुन पक्ष भन्नु न ठ्याक्कै एक्ज्याक्टली, कुरा नचपाएर बोल्नुहोस् न।
म कुनै पनि पक्ष होइन,
तपाईँ
कस्तो कुरा चपाएर बोल्ने होइन।
एउटा व्यक्तिको सपोर्ट गर्नुहोस् न।
प्रकाश भुजेल साँच्ची नै भने एक त ऊ सहयोगी हो, ऊ महान व्यक्ति हो, हो
प्रकाश भुजेल महान महान मानव।
महान व्यक्ति हो होइन। उहाँले कति गरिब दुनियाँलाई चाहिँ सहयोग गर्नुभएको छ होइन। त्यो उहाँले के गर्यो भन्ने मात्रै होइन नि, उहाँले कति गरिब दुखीलाई सहयोग गर्नुभएको छ, कति खाना नपाउनेलाई खाना दिनुभएको छ, कति बिरामीलाई फ्रीमा उपचार गरेर अप एन्ड डाउन टिकट पनि दिनुभएको छ, त्यो हेर्नु पर्यो नि।
अनि वेदिका केसीको चाहिँ सबै बाबाहरू, प्राय बाबाहरू, कैयन बाबाहरू ढोङ्गी छन्, पाथिभरा माता ढोङ्गी, प्रकाश भुजेल आफैमा ढोङ्गी भनेर विरोध गरिरहेकी छिन् वेदिका केसीले। तपाईँ फेरि प्रकाश भुजेलको
अनि उहाँको
उहाँ धर्म, उहाँ पनि बाचकिया हुनुहुन्छ, उहाँ पनि त धर्म
कस्तो बाचिका नचाहिँदो कुरा गर्दै आउने, धामीको के अरे झाँक्रीका बुढी के अरे झाँक्रीका बुढीहरू सबै बोक्सी हुन्छ भन्ने,
वेदिका बिच को वेदिका केसी गुरु उहाँ पनि माता होइन,
माता होइन,
के अरे
को त साधक मात्र उहाँ।
साधक मात्रै हो।
अनि तपाईँको ढाङ्ग्रो चाहिँ तपाईँको यसको छाला र उसको छाला बाहेक अरूको हुँदैन भन्ने, मान्छेलाई सिधै जेल जा भन्ने।
Who are you होइन त वेदिका केसी
के अरे के भन्छ नि, अर्ध दिमाग क्या, अर्ध शिक्षा वेदिकाको होइन, त्यो परिपूर्ति नभएका कारण उहाँले बोल्नुभएको।
कसको?
मैले त भन्छु बहिनी, म तिम्रो एकदमै धेरै माया लाग्छ है, तिमी बालक छौ, एउटा 22 वर्षको बालक होइन, अरूले सिकाएको भरमा उचालेको भरमा होइन तिमी उचालिराखेका छौ होइन, प्लिज त्यो नगर, यथार्थ सत्य के हो होइन त्यो हेरेर होइन कुरा गर
भनेपछि एउटा साधक, एउटा धार्मिक, एउटा अभियन्ता साधक वेदिका केसीको तपाईँ समर्थन गर्नुहुन्न, प्रकाश भुजेलको समर्थन गर्नुहुन्छ होइन त?
होइन। म प्रकाश भुजेललाई पनि समर्थन गर्दिनँ, वेदिका पनि समर्थन गर्दिनँ, किन छान्नु पर्यो?
दुईमा एक छान्नुहोस् न, तपाईँलाई कुन, तपाईँ त गुरु हो नि त। अनि
तर वेदिका भन्दा प्रकाश भुजेल 1000 टाइम बेटर छ।
वेदिकाले 1 रुपियाँ दिएर कसै बिरामीलाई के अरे सहयोग गरेका छन्? भात खान नपाउने मान्छेलाई दिएकी छन्?
सहयोग गर्ने पैसा त फेरि जनताबाटै आयो नि त, ठगेर आयो नि त भन्नु।
कहाँबाट ठगेर आए?
जनतालाई पैसा उठाएर जनताबाट हात हेराउँछु के भनेर अथवा भविष्यवाणी गरेर लुटेर ल्याएको भनेर भन्छ नि त उन त, जनतालाई ठगेर ल्याएको रे।
कसरी लुटेर ल्याएको? उसले कसैले प्रकाश भुजेलले मेरो लुट्यो भनेर निवेदन दिएछ?
छैन, तर जनतालाई झारफुक गरेर फाफु फाफु गरेर
त्यत्तिकै भन्न पाइन्छ? ए बाबा मैले मिहिनेत गर्छु, मैले कमाउँछु, डक्टरले चेक गरेर फिस लिन्छ अनि त्यसलाई ठग्यो भन्ने वाहियात कुरा नगर्नुहोस् न।
अनि तपाईँहरूले चाहिँ ठिक पनि पार्नु पऱ्यो नि त, ठिक नपारिदिने अनि पैसा लिनु पाइन्छ त्यसरी इलिगल रूपले।
कस्तो ठिक? कसलाई ठिक भएको छैन? फल्नाले के अरे मलाई उपचार गरेर ठिक भएन भने उसले कम्प्लेन गरे पनि हुन्छ। हावाको कसलाई गरेको छैन? को ठिक भएको छैन? देख्नुभएको छ?
प्रकाश भुजेलले, झाँक्रीले, तपाईँ जस्ता गुरुहरूले ठिक गर्ने हो भने अस्पताल चाहिँ बन्द भए भइहाल्यो नि, बन्द गरिदिए भइहाल्यो नि।
किन अस्पताल ठाउँमा हुनुपर्छ होइन? त्यो प्रत्येक गुरुले के भन्छ नि, तिमी अस्पताल पनि जाऊ, चेकअप पनि गर होइन, यदि त्योबाट केही भएन भने हामी कहीँ आऊ भने हुन्छ। कुनै पनि गुरुले तिमी हस्पिटल नजाऊ
तपाईँहरू जनतालाई क्या उल्लु पार्नुहुन्छ होइन? तपाईँहरू बिरामी भएको बेला अस्पताल जाने अनि अरू बिरामी भए तपाईँ कहाँ आउने, यो त मिल्दैन नि हिसाब किताब।
कस्तो उल्लु पार्ने? किन किन अस्पतालले ठिक नगरेको बिरामीहरू चाहिँ हामी कहाँ आउँछ, ठिक हुन्छ। के कुरा गर्नुभएको?
त्यस्तो नि हुन्छ।
त्यसमा त अस्पतालले पनि ठगे हुन्छ त। तपाईँ बिरामी नै नभइकन पुरा प्रिस्क्रिप्सन लेख्छ, यो चेक गर ऊ चेक गर भन्छ, बीसौँ हजार खर्च हुन्छ, तर बिरामी केही पनि छैन, तपाईँ केही पनि देखेन रिपोर्टमा भन्ने। त्यो ठग होइन, त्यो ठग धन्दा होइन। त्यसको बारेमा किन बोल्दैन वेदिका? सक्छ?
अस्पताल त विज्ञान हो नि, साइन्स हो।
कस्तो विज्ञान हो यो? पनि विज्ञान हो, यो पनि विज्ञान हो, तन्त्र मन्त्र पनि विज्ञान हो।
तपाईँहरू तन्त्र मन्त्र यो त छुमन्त्र यो कामै छैन।
के कसले भनेको?
वेदिका केसीले, वेदिका केसीले
कसले भनेको? ल उसको कपाल र होइन, उसको कपाल र कपडा ल्याओस्, म अहिले के गरिदिन्छु म गरिदिन्छु। ल हिम्मत छ भने वेदिका केसी तिमी तिम्रो कपाल र तिमीले लाएको कपडा ल्याऊ होइन, 21 दिनभित्रमा तिमीलाई के गर्छु म देखाइदिन्छु।
के गर्नुहुन्छ?
ल
तपाईँ मारिदिनुहुन्छ?
के को मारिदिन्छु, जे गर्छु त्यो बेला गर्छु।
तपाईँले त धम्की दिनुभयो, धम्की धम्की एउटा चेलीलाई।
धम्की होइन के, एउटा समाजमा एउटा चाहिने कुरा बोल्नुपर्छ कि जसलाई पनि ख्वाक्का गरेछ, जसलाई पनि ख्याङ्गे गरेछ, चाहिने कुरा पनि बोलेछ, नचाहिने कुरा पनि बोलेछ।
वेदिका केसी र प्रकाश भुजेलको वार चलिरहेको बेलामा तपाईँले समर्थन त गर्नु भएन वेदिका केसीलाई, हिजो त समर्थन गर्नुभएको छ तपाईँले।
कसलाई होइन, चाहिने कुरामा गरिदिन्छ क्या, गरेकै हो क्या मैले वेदिका नचाहिने कुरामा होइन समर्थन गरेछ, नचाहिने कुरा बोलेछ, प्याट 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 बोल्दै बोलेछ। अनि उहाँलाई के भने साइबरले होइन, उहाँले जे पनि भन्न मिल्छ के होइन, उहाँ बिक्नुको लागि हो। 28 वर्ष हुनुभयो, उहाँ बिक्नुको लागि भाइरल भएपछि बिकिन्छ नि त नारीहरू, त्यही हो, बिक्नुको लागि हो।
बिक्ने भने के हो फेरि?
अब त्यो धेरै हो, त्यो नभनौँ होइन, अब त्यो भन्यो भने फेरि साइबरलाई त्यो धेरै हो, बिक्नुको लागि हो।
के छ भनिदिनुहोस् अन्तिममा होइन। काङ्ग्रेसमा अहिले झगडा चलिरहेछ, इतर पक्ष, काङ्ग्रेसको इतर पक्षमा स्ट्रेसमै हातालालको स्थिति बन्यो, दुई नेता, ठुला ठुला नेता पूर्व मन्त्रीहरू बिच। अनि काङ्ग्रेस जाँदैछ कुन बाटो? बुढो काङ्ग्रेस, क्या बुढो काङ्ग्रेस भन्छ नि त, देउबाको काङ्ग्रेस जाँदैछ कहाँ कुन बाटोमा? गगनले त महाधिवेशन विधिवेशन महाधिवेशन गर्दा पनि काम लागेन होइन, जाँदैछ कहाँ भने क्या काङ्ग्रेस
लागेन, ओह्रालो
माथि उठ्दैन हो।
गाह्रो छ।
38 सिट आएको छ यसपालि, अर्कोचोटि कति आउला?
अर्को सिट 18,
18 मात्रै आउँछ। एमालेको चाहिँ,
एमालेको अब त्योभन्दा ज्यान कम आउँछ।
रासपाको,
को रासोपा?
यो रासपा
रासोपाको नि योभन्दा कम आउँछ, पहिलाको जति आउँदैन तपाईँको।
अनि सबभन्दा बढी कसको आउँछ?
अब सबभन्दा बढी त्यो बेलामा भन्न सकिन्छ, अहिले भन्न सकिँदैन तपाईँको।
भविष्यवाणी गर्ने भनेको त आजै हो नि होइन, पछि गरेर हुन्छ?
होइन होइन होइन, त्यो बेलामा चुनावको बेलामा होइन, कस्तो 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 विश्लेषक त्यो बेलामा यस्तो एउटा फेरि पार्टी जन्मे उदाउँछ होइन, जुन पार्टीले नै फेरि शासन सत्ता गर्छ।
त्यो त विश्लेषक भइहाल्यो नि, त्यो त चुनावको माहौल हेरेर गर्ने विश्लेषक त्यस्तै हुन्छ। त्यसमा यो कुरा भनिदिनुहोस् कि यति बेला छ नि गृहमन्त्री सुदन गुरुङ कस्तो गृहमन्त्री, ल भन्नुहोस्, इतिहासकै कस्तो गृहमन्त्री त उहाँ? टिओपीवाला या देशभक्तिवाला?
राम्रो होइन होइन, अब टिओबीवाला भन्दा पनि अहिले देखेको चाहिँ होइन देशभक्तिवाला, काम राम्रो गर्नुभएको छ होइन, त्यो भएर देशभक्तिवाला हो।
देशभक्तिवाला गृहमन्त्री सुदन गुरुङ बकाइदा।
हो हो।
अच्छा, अन्तिममा के सन्देश छ?
अब तपाईँको टिओबी भन्यो भने अमेरिकाको अहिले राष्ट्रपतिदेखि लिएर होइन जति पनि सेनेटरहरू छ नि, त्यो कुनै पनि अमेरिकन होइन, प्रवासीहरू हुन् होइन। अहिलेका राष्ट्रपति छ नि त्यो Trump, he is also not original American. क्या
ट्रम्प पनि ओरिजिनल अमेरिकन होइनन्, यो त हावादारी कुरा बोल्नुभयो तपाईँले।
अमेरिकन होइन। कस्तो हावा कुरा, इतिहास पढ्दै जानुहोस् न। फ्याट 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 बोलेको छ एउटा क्यामेराले चाहिँ इतिहास पढ्नुपर्छ।
उहाँ त अमेरिकन नभए कसरी, अमेरिकन नागरिक नभए कसरी राष्ट्रपति बन्नुहुन्थ्यो?
अरे बाबा, उहाँको आमाहरू के अरे अर्को देशबाट चाहिँ अमेरिकामा आएर बसोबास गरेर अमेरिकामा जन्मिएको व्यक्ति हो क्या। उहाँको पुस्ता
त्यसो भन्ने हो भने त हामी सबै नाइल नदीबाट आएको हो कि नाइल नदीमा जाउँ त हो हामी सबैको पुर्खा के त हो त?
कस्तो कस्तो अनि हाम्रो पुर्खा भने 12 पुस्ता, 15 पुस्ता, 20औँ पुस्ता भइसक्यो हो क्या। उहाँको त्यो होइन, 2-3 पुस्ता मात्रै भएको हो क्या, बुझ्नुभयो?
अमेरिकन होइनन् डोनाल्ड ट्रम्प पनि।
होइन, ओरिजिनल अमेरिकन होइन हो, ओरिजिनल अमेरिकन होइन।
नेपाली गुरुको फैसला घोषणा, कालो टिका लाएर डोनाल्ड ट्रम्पलाई अमेरिकन होइनन्।
यदि डोनाल्ड ट्रम्प होइन ओरिजिनल अमेरिकन हो भन्ने कसैले प्रमाणित गरे भने म घाँटी काटिदिन्छु।
ओहो, एकचोटि फेरि भन्नु त।
फेरि भन्नुहोस् त गुरु।
यदि डोनाल्ड ट्रम्प 100% अमेरिकन हो भने म घाँटी काटिदिन्छु। न त उहाँको बुढी अमेरिकन हो, न त उहाँको आमा अमेरिकन हो, उहाँहरू प्रवासी अमेरिकन हुन्।
वास्तविक अमेरिकन यदि डोनाल्ड ट्रम्प
होइन के हो, यदि हो म घाँटी काटिदिन्छु।
भए भने घाँटी त एकचोटि तपाईँले काटिसक्नु भएको त, फेरि काट्ने कसरी?
के सुशीला कार्कीले, यदि सुशीला कार्कीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर चुनाव गराइन् भने म घाँटी काटिदिन्छु भने गराइन्।
कतिचोटि काट्नुहुन्छ एउटा घाँटी तपाईँले? गुरुबा, तपाईँको यो कालो मोसो के को मोसो हो?
के यो मेरो टिका हो, के को मोसो भन्नु चाहिँ, यो टिका हो, प्रतिरक्षा हो।
के गर्छ यसले?
यसले छाताले के गर्छ?
घाम पानी छेक्छ। यसले के गर्छ?
यसले पनि के गर्छ, नकारात्मक रेजहरू छ नि हो, त्यसलाई चाहिँ फाल्छ।
छेक्या भन्दा पनि नकारात्मक रेन्ज चाहिँ भित्र लग्यो जस्तो लाग्यो हामीलाई त।
कसलाई?
तपाईँले अमेरिकन होइन भन्नुभयो नि।
अब होइन त होइन, रेल होइन, अमेरिकनलाई सोध्नुहोस्, इतिहास पढ्नुहोस्, डोनाल्ड ट्रम्पको परिवार कहाँबाट आएको भनेर सोध्नुहोस्।
ल धन्यवाद, त्यसो धन्यवाद।
ल धन्यवाद तपाईँलाई।